Every step tells a story.
Today we will run and tomorrow we will rest.
Rest! Let's go, guys. So guys, हामी चाहिँ रन टु रन जङ्गलको बिचमा आइसकेको छौँ लगभग। रन टु रन कुकुरहरू पनि आक्रमण हान्ने क्रममा छ। रन हामी फाइनली 11 किलोमिटर चाहिँ हिँडिसकेको छौँ।
Average 7.34 pace.
कति आवर लाग्यो हामीलाई?
1 hour 30 minute.
1 hour 30 minutes लागेको छ हामीलाई। हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै हातदेखि बगेको छ दाइको, यसरी आउँछ पसिना। तिन पानी नजिक आयौँ हामी। दाइ पछाडि हुनुहुन्छ। Hello everyone, this is Rajan Lama. आज चाहिँ दाइ र म मिलेर 100 किलोमिटर रनिङ चाहिँ हामी कम्प्लिट गर्नेछौँ।
नमस्कार।
त्यसै गरी जाँदैछौँ, let's go है ल। सो गाइस, हामी चाहिँ रन टु रन जङ्गलको बिचमा आइसकेको छौँ लगभग। रन टु रन कुकुरहरू पनि आक्रमण हान्ने क्रममा छ। यसको आजको हाम्रो डेस्टिनेसन चाहिँ 100 किलोमिटर नभई अन्त्य हुने छैन। त्यसैले पनि सो let's go. दाइ आउँदै हुनुहुन्छ, पुरै अनुहारै देखाएको छैन राति भएर। Let's go gang. Run to run, let's go.
अब उकालो अलिकति छ, त्यसपछि त्यस्तो ओह्रालो मात्रै छ।
ओह्रालो मात्र हो उकालोदेखि। ल, let's go gang. हाम्रो अझ 100 किलोमिटरको चाहिँ रन छ, अल्ट्रा हो। आज चाहिँ खत्रै हुनेछ, त्यसैले पनि हामी लगातार बढिरहेको छौँ। मान्छे देखाएको छैन राति भएर यहाँ, अगाडि त के देखिँदैन, उता चाहिँ फेरि हामी
5 बजीतिर झन् कुसु लागेर केही देखिँदैन अलिक माथि।
कुसु लागेर है भनेपछि
अहिले अलिक देखिरहेको छ।
हामी अहिले लेले आइपुग्यौँ है, लेले सहर आइसकेको छौँ हामी दौडेर चाहिँ होइन। फाइनली गाइस, अब चाहिँ लाइट देखा परेको छ। जङ्गल, घना जङ्गल लगभग अझै फेरि आउँदैछ। त्यसैले पनि दाजुभाइ जारीमा छौँ अझै। Let's go guys. So guys, finally हामी लाप्से भन्ने ठाउँमा आइपुगेको छौँ। रन टु रन गर्दै गएर म चाहिँ अबको नेक्स्ट स्टेसन ऊ चाहिँ कहाँ छ त?
तिनपाने।
तिनपाने हो। अब नेक्स्ट हाम्रो डेस्टिनेसन चाहिँ तिनपाने रहेको छ भने गएर म जारी छ। जे होस्, बवाल भइरहेछ। यहाँदेखि तिनपाने चाहिँ 5 किलोमिटर रहेको छ। त्यसैले हामी लगातार निरन्तर रन टु रन गर्दै रहेको छ। सो गाइस, अब चाहिँ हामी एकछिन पानी पिउनुपर्ने हुन्छ होइन। लगातार ननस्टप 1 आवर 30 मिनट्स चाहिँ दौडिसकेको छौँ हामी। त यहाँ हुनुहुन्छ। सो गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै हातदेखि बगेको छ दाइको, यसरी आउँछ पसिना। यो नि त रियल एडभेन्चर टाइपको रन, कस्तो पसिना बग्यो होला त। हाम्रो दाइ चाहिँ पानी पिउँदै हुनुहुन्छ। यस्तो रहेको चाहिँ पानीको सेटअप हाम्रो। फाइनली हामी फेरि पनि रनिङको साथ लागिरहेको छौँ। एकछिन 5 मिनट जति रेस्ट भयो हाम्रो। कालीटार आइपुगेको छौँ फाइनली हामी चाहिँ दायरामा लगातार जाँदैछौँ हामी। यसको कालीटार मर्निङ भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले है। उता पुरै यस्तो रहेको छ। Let's go guys. उता हेर्न सक्नुहुन्छ पुरै कुहिरो। यो के हो?
होटल।
होटल है, रेस्टुरेन्ट।
पहिला
बवाल भइरहेछ गाइज।
केटाहरू कहाँ आइपुग्यो?
तिनीहरू कहाँ आइपुग्यो है? दुईजना दौडिँदै थियो, कता आइपुग्यो? सो गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले पुरै कुहिरोले ढाकिसकेको अवस्था। बिस्तारै ढाक्दैछ होइन, बबाल भइरहेछ आज। दाइ यहाँ हुनुहुन्छ। सो गाइज हामी चाहिँ फाइनली तिनपाने भन्ने ठाउँ आइसकेको छौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यही हो तिनपाने भन्ने ठाउँ चाहिँ पुरै कुहिरो लाएर चाहिँ बवाल भएको छ है। तिनपाने नजिक आयौँ हामी। दाइ पछाडि हुनुहुन्छ, रन टु रन। यसको गाई चाहिँ अब एकछिन देखाउनुहोस् तपाईँहरूलाई। सो गाइज हामी चाहिँ रन टु रन यस्तो राम्रो भ्यू देखिने ठाउँमा आइसकेको छौँ है। त देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै कुहिरो लागिरहेको छ भने यहाँ चाहिँ झर्ना जस्तो रहेको छ। हामी चाहिँ ननस्टप दौडिरहेको छ, हेर्न सक्नुहुन्छ। बबाल बबाल रहेछ गाइज, तपाईँहरूले पनि आउन सक्नुहुन्छ। हाम्रो टिम छ है। यो चाहिँ हेर्न सक्नुहुन्छ झर्ना जस्तो रहेको छ। यताको भ्यू पोइन्ट के भ्यू हो यो? फाइनली गाइज हामी चाहिँ यस्तो दामी ठाउँमा आइसकेको छौँ। रन टु रन दाजुभाइ होइन, पसिना पसिना भएको छ लगभग। फाइनली गाइज हामी रन टु रन प्युठान दोबाटो नजिक पनि आइसकेको छौँ। यहीँ छ है प्युठान दोबाटो र अझै हाम्रो जारी छ। अब एकछिनमा आइपुग्ने छ होइन हाम्रो गन्तव्य पनि। फाइनली गाइज हामी चाहिँ बगुवा बिच होटेल नजिक आइसकेको छौँ होइन। त्यो रहेको छ अगाडि ठुलो ब्रिज पनि रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो ढुङ्गे पुल यस्तो रहेको छ अगाडि।
आगेको अवस्था यस्तो रहेको छ। यहाँको ब्रिज हेर्न सक्नुहुन्छ तपाईँहरूले। दायरामा चाहिँ फेरि निरन्तर दौडिरहेको छ। फाइनली गाइज, बल्ल बल्ल श्री लटरम्बेश्वर हो महादेवको वे चाहिँ यहीँदेखि सुरु हुनेछ हाम्रो होइन। यहाँदेखि अब कति किलोमिटर जानुपर्छ त?
अब नजिक
नजिक छ। सो गाइज, पानी घट्टा पनि देखियो। यो चाहिँ पानी घट्टा रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पानी घट्टा। सो गाइज, हामी चाहिँ नुहाउनु लागेको है फ्रेस वाटरमा, यस्तो छ। फाइनली गाइज, पौडी खेलेर पनि पौडी नुहाएर पनि हामी फ्रेस भएर मन्दिरतर्फ लाग्दैछौँ। लास्टतिर हो, अझै रहेको छ है। यस्तो रहेको छ गाइज। लास्टै लोड परियो ललितपुरदेखि हिँडेर यहाँ आएर पनि यहाँ चाहिँ हिँड्दैछौँ हामी। लोड परियो, मान्छे धेरै आउँदो रहेछ यहाँ, लास्टै धेरै।
जल्दी जान्दियो अगाडि। ए जान्दियो।
On the way. सुनसान। है। या अनि
झम्टेला केटो माछा पुछेको बाघले यहाँ।
अँ
झम्टेला केटो यहाँ माछा पुछेको बाघले।
अँ।
चिसो पानी खानु
What the hell is going wrong, man? Oh, लास्टै सोचेको भन्दा नि गम्भीर रहेछ। त्यही पनि जारी छ हाम्रो। तेरा भोला हे भण्डारी भन्दै सोमनाथ सोमनाथ Let's go.
Iron lake.
Iron lake चाहिँ हो, Iron लेकै भन्नुपर्छ।
Iron lake.
जय शम्भु। Let's go. Let's go. पानी खानुपर्ने हुन्छ अब।
जति ज्याचो हो।
गाइज, हामी चाहिँ फाइनली अब चाहिँ डेस्टिनेसन चाहिँ पुग्नु लागेको छ है। हामीले कतिजनालाई बिट गर्यो? 50जना बढीलाई बिट गऱ्यो हामीले, पछाडि छोड्यो हामीले धेरैजनालाई। खाना। Let's go again.
यहाँ ठेला है,
इधर ठेला है, इधर पकौडा समोसा पूरा है। ओहो या, पुरै हुस्सु परेको देख्न सक्नुहुन्छ तपाईँले। सुनसानी जगोमे। फाइनली हामी आउनु लागिसकेको छौँ है गाइस। उता देख्न सक्नुहुन्छ यस्तो परेको।
आई
आइया।
आ गइल।
अनेक प्रजाति का जानवर भी इधर है,
इधर ठेला है।
मौजूद है। इधर ठेला है।
तामाङदेखि हेलो सम्झी भन्दै नि त नि पिङ्क बाबा।
यो नि त गाइस, आम्मामा यो खुट्टा दुखिरह यार, यो राइट
कुन खुट्टा केमा दुखिरहेछ?
बिच पार्ट
अब एकछिन रेस्ट गरेपछि सब ठिक हुन्छ।
पुरै हुस्सु परेर पुरै ब्याकग्राउन्ड।
अलि आराम गर्नु, एकदम अप्ठ्यारो खालको भिड छ।
एकदम गाह्रो यहाँनिर छ, आराम गर्नु अनि जानु।
हजुर,
उकालो यस्तो साह्रो।
उकालीमा पनि हजुर। सरी, नमो शिवाय हरे हरे।
अहिले भित्ता भित्ता जोत्तिन जान्छु।
अब रहेछ नि त यो।
केही त देखाइरहेको छु त।
मेरा पार्टनर पीछे छूट गया।
दाइ चाहिँ अन the top माथि हुनुहुन्छ है, अब आउनुहुन्छ दाइ। के हो गाइज यो आमा, के मोबाइल घुमायो कि नघुमायो हो? हर हर महादेव।
अलिकति चेन्ज भयो भने सबै देखिन्छ।
हर हर महादेव। ल हाम्रो यहाँ टोली नै छ।
Today we will run and tomorrow we will rest.
Rest. Let's go guys. त्यसैले अहिलेदेखि हर हर महादेव भन्दै सुरुवातको साथ हामी अगाडि बढिरहेको छौँ। दाजुभाइ कडा आवाज। ललितपुरदेखि हिँड्दै गए चाहिँ यो चाहिँ हाम्रो आखिर गन्तव्यमा आइसकेको छौँ हामी। बबाल feel was so excited guys. बवाल भएको छ आजको हाम्रो one of the best Lalitpur to यता के भन्छ के अरे दाइ यता
छोटा
छोटा रामेश्वर मन्दिरको पुग्न लागिसकेको छौँ हामी। अब कति मिनट जति लाग्ला?
यही त हो।
यो आइसकेको छौँ हामी। यो ठ्याक्क मन्दिरको पोइन्टमा पुग्न चाहिँ अझै लाग्छ होला है 10 मिनट। के हो के यो त आम्मा। फाइनली गाइस हामी लागिसक्यो। जी भाइ।
सेतो जुत्ता जति त बिजोग हुन्छ।
रगतै
सेतो होइन, सबै बिजोग छ।
यो जुत्ता त जाँदैन होला भाइ, यो रातो।
पानी परेको अवस्था। माथि चाहिँ मन्दिर रहेको छ है अन the top.
सजिलो हुन्छ लठी चाहिँ अनि टेक्नु पर्यो नि, लठी चाहिँ लानु सक्ला, लठी चाहिँ अनि
आफैले ल्याएकै हुन्छ लौरो उताबाट आउँदाखेरि उताबाट यत्तिकै आउनु सक्ने लौरो बोकेर किनेर 20 रुपियाँ। ए 20 रुपियाँ लगेर फेरि त्यहीँ पुग्छ।
डेन्जरस। मन्दिर पुग्नलाई सङ्घर्ष जारी। फाइनली गाइज हामी अन the top मन्दिर आइसकेको छौँ है। यस्तो छ। जुगा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसरी टोक्छ, मलाई टोकिरह। फाइनली हामी मन्दिर आइसकेको छौँ है गाइज। यस्तो रहेको छ। लास्टै गलियो आज। थाकेर आएको छौँ हामी ललितपुर टु मन्दिर आइसकेको छौँ। फाइनली गाइज हामी चाहिँ अब फर्किँदैछौँ। मन्दिरको नि दर्शन गरियो। आजको यस मिसन पनि कम्प्लिट भयो जस्तै भयो भनौँ न। एउटा एकदम राम्रो रहेछ ठाउँ पनि। दिनमा त लास्टै धेरै आउने रहेछ है त यहाँ मान्छे।
मात्रै दुखिरहेको छ गाइस है। लगातार रन टु रन गरेर आएको हामी चाहिँ ललितपुरदेखि, त्यसैले पनि अब चाहिँ ठुला चाँड नगरी घर फर्किनु पर्ने हुन्छ। घरतर्फ लाग्दैछौँ हामी। एक्सप्लोर पनि गर्यो। यस्तो रहेको छ गाइस, लाइन हेर्न सक्नुहुन्छ तपाईँहरूले। भ्यू पनि एकदम बवाल छ है।
के चिर्यो रे?
लाइन बस्नु छ। सो गाइस फाइनली म चाहिँ घरतर्फ लागिसक्यौँ, घर आइपुग्नु लागिसकेको छ होइन। म चाहिँ आज पुरै रुट कम्प्लिट गर्न पनि सकेन, रुट भन्नाले पुरै रन कम्प्लिट गर्न सकेन। 50 किलोमिटर मात्र मैले कम्प्लिट गरेँ। र मेरो चाहिँ किन कम्प्लिट भएन भने मेरो अलिक खुट्टा आज इन्जरी टाइपको दुख्न थाल्यो कि एक्कासी, त्यसैले पनि कम्प्लिट भएन। र त्यहाँ दाइले चाहिँ कम्प्लिट गर्ने भनेर आउँदै हुनुहुन्छ। त्यही पनि मलाई चाहिँ एउटा दाइले हेल्प गर्नुभयो, दाइले उहाँदेखि यहाँसम्म ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद छ त्यो दाइलाई। दाइ एकदम हम्बलनेस र फ्रेन्डली एकदम मजाको रहेको थियो भने धेरै खुसी लाग्यो दाइसँग भेटेर। नयाँ एक्सपिरियन्स नि भयो आज, छुट्टै मजा आयो।